प्रिय मनहरू, आज म यहाँहरू समक्ष एउटा भ्रमणको संस्मरण प्रस्तुत गर्न लागिरहेको छु। यो भ्रमणको संस्मरणमा म सोझै प्रवेश गर्छु। यहाँहरूलाई कस्तो लाग्छ? यदि यहाँहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यदि नयाँ हुनुहुन्छ भने र च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने कृपया सब्सक्राइब गरेर चाहिँ यहाँहरूले मलाई प्रोत्साहन दिनुहुनेछ भन्ने मैले अनुरोध गरेँ। मलाई प्रोत्साहित गरिदिनु होला, मलाई उत्साह बढाइदिनु होला। हस्, धन्यवाद। मेरो प्रस्तुतिको शीर्षक छ मणिपुरको इमा मार्केट। मणिपुरको इमा मार्केट, महिला आत्मनिर्भरताको प्रयास। यो यात्रा संस्मरण चाहिँ मैले लेखेको हो, रुद्रप्रसाद उप्रेती। 3-4 वर्ष अघि, सायद 2076 साल वैशाखतिर म हाम्रो परिवारको एउटा पारिवारिक कार्यक्रमको सिलसिलामा भारतको मणिपुर पुग्ने अवसर पाएको थिएँ। कतै रेल, कतै बस, कतै मिनी बस, ट्याक्सी लगायतका साधनहरूको प्रयोग गर्दै हामी मणिपुरको 4000 कङ्लातुम्बी पुग्यौँ। 2-3 दिनको निरन्तर यात्रा भए पनि आफन्तहरूसँगको पहिलो भेट र हाम्रो निर्धारित कार्यक्रमका कतिपय पूर्व तयारी जस्ता कुरामा लाग्नुपर्ने भएकाले थकाइ र निद्रा नबनी यात्रा टोलीका हामी सबै तन्मयका साथ जुट्यौँ। त्यहाँ रहनुभएका सबै आफन्तहरूले हामीलाई सहज बनाउन सक्दो बन्दोबस्त मिलाउन पनि जुट्नुभयो। त्यहाँ हाम्रो बसाई मेरो हजुरबुवा जेठा हुनुहुन्थ्यो। मेरा हजुरबुवाका अन्तरे भाइ स्वर्गीय दधिराम उप्रेती मेरो नातामा हजुरबुवाका सन्ततिहरू, मेरा काकाहरू र फुपूहरूकैतिर भयो। त्यहीँ बस्नुभएका बुवाकै साइली फुपू, क्षमा गर्नुहोला, माइली फुपू मुना सङ्ग्रौला मेरा बुबाकी माइली फुपूका सन्ततिहरूसँग पनि भेटघाट र आइजाइ भयो। 4000 काङ्लातुम्बीको तिसपरी टोल र त्यस वरिपरि भने नेपाली भाषीहरूको बाहुल्यता भएको क्षेत्र रहेछ। त्यहाँबाट काला पत्थर भन्ने ठाउँ नजिकै पर्दो रहेछ, काला पत्थरको नजिकै हो। त्यहाँ मेरा ससुराली सापकोटा परिवारका सदस्य, मेरा ससुरा कान्छा र उहाँका साइला दाजु, मेरो बडाबा ससुराको छोरा, मेरो नातामा सालो पर्ने भाइ टिकाराम सापकोटासँग पनि भेट भयो। त्यहाँको संस्कृति परम्परा भने नेपालको पूर्वी पहाडको परम्परासँग धेरै मेल खाने देखियो। बिरानो देशमा पुगेर पनि आफ्नो संस्कृति, चाडबाड, परम्परा यथावत रूपमा जगेर्ना गरेको देखेर म अचम्मित भएको थिएँ। विवाहको अघिल्लो दिन कसार बाट्ने, बेहुलालाई चेलीबेटीले बुकुवा लगाइदिने, ग्रह शान्ति गर्ने, दुलही घरमा पत्र पठाउने, भतखराउ जाने, कलसेउली माडेउली तयार गर्ने, सिलोक जुवारी खेल्ने, विवाहको यज्ञमा बेहुला बेहुलीले सुपारी खेल्ने, जुठो खुवाउने, दुलाले दुलहीलाई उचालेर आफ्नो आसनको आधा तिम्रो आधा मेरो हो भन्दै आफ्नो आसनमा बसाउने जस्ता कुराहरू जस्ताको तस्तै गर्दा म भने त्यो विवाहको 44-45 वर्ष अघि भएको आफ्नै विवाह पनि झलझली सम्झिरहेको थिएँ। 4000मा अङ्ग्रेजसँगको युद्धको स्मारक पनि बनाइएको रहेछ। त्यहाँको अवलोकन गर्ने अवसर पनि मिल्यो। त्यहाँका मठ मन्दिरहरू, देवी देवताहरूको दर्शन गर्ने अवसर पनि मिलेको थियो। त्यस क्षेत्रका मानिसहरू मूलत कृषि कर्ममा नै रमाउने गरेको पाइयो। नयाँ पुस्ता भने सरकारी जागिर, त्यहाँ नोकरी भन्ने शब्दको चलन रहेछ, सरकारी जागिर नोकरीतिर, प्राइभेट कम्पनीको कामतिर, ट्रक बस सञ्चालन लगायतका कामतिर आकर्षित भएका र कोही कोही भने उच्च शिक्षा अध्ययन गरेर बेङ्गलोर, दिल्ली र निकै कम मात्रामा युरोप अमेरिकातिर पनि जाने गरेका रहेछन्। कमाउन परदेश त जहाँबाट पनि जाने नै गर्छन्, तर नेपालमा भने धेरै अघिदेखि नै कमाउन विदेश जाने मात्रै होइन, बरु देशै छाडेर जाने जस्तो चलन त्यहाँ कम देखियो। गाउँ बस्तीका घरहरू बाहिरबाट हेर्दा साना तर चिटिक्क परेका, भित्री सजावट निकै राम्रो पारेका देखिएको थियो। सहरतिर भने ठुला ठुला घर बनाउने चलन पनि रहेछ।
हाम्रो फर्किने दिनभन्दा एक दिन अघि सबैजसो काम सकियो। हामी मणिपुरको राजधानी सहर इम्फाल घुम्न जान तयार भयौँ। एउटा जीप बन्दोबस्त गरेको रहेछ। हामी बिहान छिट्टै केही खाइवरी त्यसैमा चढ्यौँ र लाग्यौँ मणिपुरको राजधानी इम्फालतिर। त्यहाँ हामीले पहिले केही धार्मिक सांस्कृतिक स्थलहरू दर्शन गर्यौँ। त्यो दिन अलिअलि पानी परेकोले यात्रा झनै रमाइलो भएको थियो। हामीलाई त्यहाँका सबैजसो जानकारी गराउने चाहिँ मेरी साइली काकी विमला परसाई उप्रेती हुनुहुन्थ्यो। थुप्रै मठ मन्दिरहरू दर्शन गर्दै दृश्यहरू हेर्दै हामी मुख्य बजार क्षेत्रमा पुग्यौँ। त्यहाँ एउटा ठुलो क्षेत्रफलमा फैलिएको भवन रहेछ। त्यो भवनलाई इमा मार्केट, त्यहाँको भाषामा इमा मार्केट, आमा बजार भनौँ भन्दा रहेछन्। त्यहाँ महिलाले मात्र व्यापार गर्ने र वा सामान बिक्री गर्ने गर्दा रहेछन्। त्यहाँको व्यापारीहरू चाहिँ महिला मात्र हुने गर्दा रहेछन्। त्यहाँ बेचिने सामानहरू महिलाले बुनेका मणिपुरी फेसनका हातेतानका कपडाहरू, महिलाले बनाएका र उत्पादन गरेका वस्तुहरू, प्राय तिनै वस्तुहरू राखिने रहेछ। किन अरू विशेष गरी महिलाहरूले नै उत्पादन गरेका वस्तुहरू राखिने गर्दो रहेछ। किन्ने ग्राहकहरू भने महिला पुरुष सबै हुने रहेछन्। महिलाका हस्तकलाका उत्पादनहरू पनि त्यहाँ देखियो। अनि दिनभरि बेच्ने र बिक्री भइ नसकेका सामान जम्मा पारेर पालले छोपेर, यसो त्रिपालले छोपेर, इँटा ढुङ्गाले पाल थिचेर घर जाँदा पनि सामान चोरी नहुने गरी मार्केटको सुरक्षा व्यवस्थापनले सुरक्षा गार्ड व्यवस्था गरेको कुरा पनि थाहा पाइयो। त्यहाँ बुझेँ मैले, बुझ्दाखेरि बडा मजा लाग्यो मलाई र मैले बुझेँ। थुप्रै राजकीय एवं प्रशासनिक भवनहरू, बजारका अन्य मनमोहक आकर्षकहरू भए पनि महिलाहरूलाई आत्मनिर्भर बनाउने महान कामको नेतृत्व भने इमा मार्केटले गरेको महसुस भयो। इमा मार्केटको कारणले महिलाहरू धेरै उद्यमी भएको कुरा हामीलाई घुमाउन लानुहुने मेरी काकी विमला उप्रेतीले बताउनु भएको थियो। हामी कहाँ पनि यस्तो खालको कुनै सृजनात्मक काम गरेर एकल एवं श्रमिक महिलाहरूलाई, सानो आयस्रोत भएका र बेरोजगारहरूलाई, साना व्यवसायीहरूलाई, हातबाट कुनै वस्तु उत्पादन तथा निर्माण गर्ने उद्यमीहरूलाई प्रेरित गर्न सकिन्छ कि? यसबारेमा स्थानीय सहकारीहरू, स्थानीय तहका सरकारहरू, गैर सरकारी मुनाफारहित सङ्घ संस्थाहरू लगायतले योजनाबद्ध ढङ्गले काम गर्न सके केही न केही परिवर्तन सम्भव हुन्छ। यस्तो कार्यक्रमले लक्षित गरेको समूह वा समुदायलाई वित्तीय रूपमा माथि लैजान, व्यवसायीकरण गर्न र उपभोग क्षमता बढाउन सहयोग पुग्नेछ। यो मेरो निजी विचार हो। यहाँलाई कस्तो लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला र काम लाग्यो भने यसलाई प्रयोग पनि गर्नुहोला। धन्यवाद। यहाँहरूले यो प्रस्तुतिलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला र यदि यहाँहरूले यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर मलाई उत्प्रेरित गरिदिनु होला। धन्यवाद।